एक्कासी चितवन आइपुग्यौँ हामी चाहिँ माताको दर्शन गर्नलाई। फोटो नि खिच्न पाउँदैन, भिडियो नि खिच्न पाउँदैन, बाहिर बाहिर मात्रै। जेठी बाठी कसो यताखेरि छुट्टै भ्लग चले है त, मिनी भ्लग थ्याप्ची होला नि त यस्तो भएर टिकटक। आउनु मेरो क्यामेराम्यान पछि पछि
खास।
नि यहाँ हो। हाम्रो सामान चाहिँ यहाँ छ, कति धेरै मान्छे भरिसकेको छ कि यसमा। हेर्नु यता। अनि हामी चाहिँ बस्ने गरी आएको हो नि त, अनि मलाई चाहिँ घुम्ती ट्राई गर्नु मन लाग्यो। हेलो नमस्ते छ्याजलो सबैजनालाई, तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला।
यो जाँदो रहेछ क्या भाइ, कति रहेछ बाटो
हामी पनि सन्चै छौँ, आरामै छौँ है। अनि बाई the title हजुरहरूले थाहा पाइसक्नु भयो होला है हामी कहाँ छौँ भनेर। एकैचोटि म चाहिँ हामी एकदम एक्कासी चितवन आइपुग्यौँ हामी चाहिँ। अनि अहिले चाहिँ हामी केबल कारमा, हाम्रो यो मौलाकाली केबल कार, हामी यहाँबाट चाहिँ हामी केबल कारमा जाँदैछौँ मौलाकालिका मन्दिर माताको दर्शन गर्नलाई होइन। अनि हामी चाहिँ बिहानै चाँडै आउनु पर्ने, हामी चाहिँ त्यस्तै त्यस्तै भइयो।
ओहो।
अनि त्यसपछि हामी चाहिँ को को छौँ भने हाम्रो भाउजू, यता हेर्नु भाउजू, हेलो, यता हाम्रो भन्नै पर्दैन,
मान्छे
अनि यता हाम्रो कान्छी, हेलो।
हेलो,
अनि हामी चाहिँ जाँदैछौँ हाम्रो उहाँ ल।
त्यहाँबाट बनाउँछु।
अनि हामी चाहिँ आज हामी आउने हाम्रो के हामी चाहिँ आज हामी खासमा भन्यो भने मम्मी बाबालाई पनि ल्याउने कुरा थियो, मम्मी र बाबा आउनु भएन, तर हामी 6जना आउने ठाउँमा 4जना आइहाल्यौँ मन्दिर दर्शन गर्नलाई।
त, बिस्तारै बिस्तारै जाँदो रहेछ है। दुईचोटि दुईचोटि भएन
अनि ठाकुको त यो छुट्टीको बल्ल मन्दिर दर्शन होला हो है, न त यो छुट्टीमा त मन्दिर दर्शन गर्न जानु भएको छैन कि, यही अहिले हो।
अनि उता गएन पोखरामा?
ए अँ पोखरामा पनि गयो नि त, त्यो पनि हो।
अँ ठुलो गोर्खालाई 380मा दिनु न, खाने खाएर।
हामी चाहिँ जाँदैछौँ। अनि त्यसपछि खाना पनि खाएको छैन, यहीँ 1 बज्यो।
ओहो, त्यहाँ होइन।
ल आइपुग्यो हामी चाहिँ। धुवाले कस्तो देखेको।
टिस्यु पेपर नि थियो,
पहिला
टिस्यु पेपर निकाल्दैन।
ओहो हामी चाहिँ आइपुग्यौँ है। ल आइपुग्यो हामी त।
चस्माले सुहाएन है, सही सुहाएन।
लगाइ होइन, लगाएर भने बानी भयो भने त बानी नै हुन्छ हामीलाई पनि हेर्ने।
छिटो आएन दाजु, यो 1200 मिटर रहेछ, 1 किलोमिटर त्यो 2.5 किलोमिटर रहेछ।
वाह आइपुग्यो हामी चाहिँ। अब
यो मेरो सेकेन्ड टाइम।
केमा केबल कारमा
मैले एकचोटि मनोकामनामा एकचोटि
म दुईचोटि तिनचोटि। यहाँबाट चाहिँ हामी केबल कारमा आयौँ, तर पनि अलिकति हिँड्न त पर्दो रहेछ। केबल कारमा आयौँ, अलिअलि त हिँड्नै पर्छ भनेको सुनेको थिएँ। अब हिँड्न त पऱ्यो अलिअलि भए नि, बिना नहिँड्ने त किन। कस्तो पूजाको सामानहरू पनि रहेछ, नानी पूजाको सामान
एकजनाले झोला यहीँ राख्छौँ सबैजना। के के गर्ने?
झोला यहीँ राखे नि हुन्छ।
जे गरे नि हुन्छ।
चाहिने सामान निकाल्ने लैजाने। चाहिने सामान।
हामी चाहिँ डाइरेक्ट आएको हो नि त, हाम्रो सामानहरू थियो अलिअलि। अनि झोला चाहिँ हामीले उयो तल राखिराखेर हामी आफ्नो पूजाको सामानहरू लिएर जाँदैछौँ। अलिअलि चाहिँ हिँड्नै पऱ्यो, धेरै माथि त छैन होला है। यता हेर्नु सबैजना, यता हेर्नु। हेलो, ओ हेलो, त्यो अगाडि हिँड्ने मान्छे त के कुरा गर्ने र। हामी चाहिँ खानै राखिकन आएको हो नि त, अनि वहीँबाटै पूजा गर्ने गरी पूजा गरेर खाने भनेर आएको। त्यही भएर यहीँ 1 बजे 1:30 भइसक्यो, 1:30 हुन लाग्यो नि त। त्यही भएर हालत यस्तो छ, सास नि फेर्न गाह्रो भइरहेको हुन्छ। आइपुग्नु लाग्यो है, आइपुग्नु लाग्यो। अनि सामानहरू पूजाको सामानहरू त यहीँ बाटोबाट पनि पाइन्छ। के गाह्रो भयो नि त।
ओ बाबा,
तिनीहरूलाई हातमा लाउने माला लगाइदिनु पऱ्यो।
त्यहाँ हात बनाउँछ नि फेरि।
तिनजनालाई सेम।
ल आइपुग्यो। अब मेन ढोका त आइयो के अरे।
ओभर टाइट पनि त
ऊ बाँदर नै रहेछ।
होइन, टाइम भयो नि त।
छोड्नु त्यता नजानु।
कस्तो सानो कुच रहेछ यस्तो त।
गाई रातो बाँदर नि आइहाल्दैन हेर्नु यहाँ। त्यो तल यहाँ बाबा मन्दिरतिर त बाँदर भइहाल्छ नि। यहाँ कस्तो लहटेको त्यसले है, लहर्दो रहेछ यसले है।
रहेछ है।
ऊ हेर्नु नि यहीँ यी ठुल्दाइको त्यहाँ पुरा साँप जस्तो पुचार कनाउँदै तल यहाँ ओ जाम हो जाम। यहाँ बाँदर अलि हेर्दै गरौँ ल। कस्तो हम्फालेको है, कस्तो हालेको है।
यो त सोलर पावर छ र
ठाकुर समात्नु न एकचोटि यहाँ समात्नु, समात्नु न।
के
ल ल ल देखेन यहाँ अनै छ। यता आउनु न। ओ बनाइदिनु यता हेर्नु, यता यता यता।
हेलो, हामी फाइनली आइपुग्यो मौलाकाली मन्दिर। छ नि त। ओ यहाँ हेर्न, यहाँ माथि दुईजना दाजुभाइ।
दाजु होइन पो,
हजुर।
दाजु बहिनी हो कि ए दाजु बहिनी भनाइ छ। हेरे हामी दुईजना हेरेर बन्दै रहेछ है मन्दिर त। कतै कतै बन्दै रहेछ, कतै कतै बन्दै रहेछ कि अलिअलि चाहिँ। कता ए यहीँ राख्ने रहेछ त। यो त म त कहाँ खोल्ने रहेछ भन्छ अघि। जुत्ता चप्पल चाहिँ यहीँ राख्ने। ल जुत्ता नलाएको ठिकै हो, चप्पल लगाएर कहाँ रे अमुले जुत्तै पनि चप्पलै पनि त। यो चाहिँ मोजा पिली पनि त हङ्गाम मैलो त नि त भएछ।
अर्को लेखेको 100 रुपियाँ खालि। मजा खेलेको खुलेन मलाई।
नखोला मलाई।
भोलि सस्तो खालि पाउँछ नि त बाटो बाटोमा।
म कहाँको 10 बजे खाना खाने मान्छे कहाँको यहाँ 1 बजे 1:30 बजिसक्यो अनि हालतै खराब भइसक्यो। अनि अहिले यहाँ रहेछ मन्दिर। वा कस्तो राम्रो है। जय माता दी, जय कालिका माता। ठाकुर यो समात्नु न, ठाकुर यो समात्नु यो समात्नु न राम्रोसँग।
पूजा गर्न पाइन्छ, मैले पूजा
कस्तो राम्रो है। यताबाट गर्छ होला नि, तर उताबाट यताबाट हो,
यताबाट यताबाट घुम्ने भाइ अगाडि।
उता अलिअलि कुनै ठाउँमा यहाँतिर पनि बन्दै रहेछ भनौँ न। अब अलिअलि हुँदैछ तर कस्तो राम्रो रहेछ मन्दिर त। यो पनि कालिका मन्दिर हो नि है। कतिवटा कालिका कतिवटा दिदी बहिनी छ भन्छ त। हाम्रो गोर्खा, एउटा गोर्खाको है, गोर्खा दिदीको पनि यहाँको अनि टाढाको भने तपाईँको त घन्टी नभइकन हस् ए हस् हस्। अब देख्दै हिँड्ने हो। दिउँसो दिउँसै भयो अरे नि है, 12 कटेको जस्तो दिउँसो आइयो अब। त्यतातिर नि मन्दिर अलिअलि यो त्यहाँ पनि गणेश मन्दिर रहेछ त्यहाँ। उयो गेट त उतापट्टि रहेछ है, म त यहाँतिर होला भनिरहेको थिएँ। ए यहाँबाट रहेछ नि त मेन गेट।
अब चाहिँ यत्तिकै देखाउँदै हिँड्छु म। अहिले चाहिँ हामी यहाँ भित्र दर्शन गर्न जाने, यहाँ भित्र हुँदैछ। अनि यहाँ भित्र चाहिँ नो फोटो नो भिडियो, फोटो नि खिच्न पाउँदैन, भिडियो नि खिच्न पाउँदैन, बाहिर बाहिर मात्रै।
बाहिर खिच्ने अहिले पूजा गरिसकेपछि टिका लगाइदिन्छ, अनि त्यहाँबाट टिका लगाएर राम्रो दुईवटा फोटो है।
अनि पूजा गरिसकेपछि भित्र चाहिँ पाउँदैन, भित्र चाहिँ पाउँदैन, हामी बाहिर बाहिरबाट फोटो खिच्दै बसेको छौँ यहाँ चाहिँ अहिले।
म चस्मा लगाइदिनु होइन नि, यो डाम्रो छैन,
हेलो, हामी चाहिँ यहाँ यता उयो हुन्छ नि धुप बाल्ने त, बत्ती बाल्ने। हामी दियोहरू चाहिँ यहीँ राखिदिनु होला सायद। मेरो यति दियो बाल्न एकदम गाह्रो भयो, बाल्दै नबाल्ने। यता यता त्यो गाडिदिनु न, आउनु परेन। जेठी बाठी सबै।
लगाउनु पऱ्यो नि है।
कहाँ चाहिँ तपाईँको एउटा फोटो खिच्नु न।
के यता हेर त,
यता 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 मन्दिर देख्ने गर्नु न, मन्दिर।
यताबाट त खिच्नुहुन्न नि भन्छ, यता हेर्छ त खिच्यो। सबैको इच्छा पूरा गरेर, आफ्नो इच्छा पुरा गरेर, माता रानीले सधैँ रक्षा गरेर। ल खुट्टा छु, कस्तो हिँडेको खुट्टा छु हेर्नु तपाईँले होइन। अब तपाईँ जानु ल आइज।
पनि लागेको जस्तो चक्लेट।
यतिकै ठाउँको
ल यहाँबाट के फोटो खिच्यो त? ए के म यहाँबाट फोटो खिच्छु।
के हो त्यो भन्नु लाग्यो, के त्यही भन्नु लाग्यो नि।
यो त प्रसादै नदिएछ नि। ल आइज त, यो प्रसाद ल यो दुइटा
ए बाबा,
दुइटा खिच्नु न। पहिल्यै चक्लेट, पहिला पहिला चाहिँ
तिम्रो त खिच्नु पर्दैन, तिमी खिच्नु पर्दैन, म यहाँबाट खिचेँ।
उता के यहाँ आउनु, हामी तिनजना आउनु, हामी तिनजनाको फोटो खिच्नु त यहाँबाट।
1 2
1 2 3।
ल हेर्न, कस्तो राम्रो आएको। यता यता हुनु त, कस्तो हेर्नु त।
भिडियो पनि कस्तो राम्रो आएछ। ल ल आउनु त। हामी
चारैजना दुईजना खिचेको दाइ यता आउनु पऱ्यो क्या भनेर अरू खिचेन अहिले।
औ यहाँबाट कस्तो राम्रो
सिङ्गल फोटो
छापा छ।
आएको छ के। ल अरू अब हामी तिनजना खिच्ने ठाउँ लाउनु त, त्यही बस्नु तपाईँ, हामी दुईजना आउँछौँ। आमामामामा
ए जान्छ जान्छ जान्छ, अरू दिएन।
जान्छ कि त्यो त, खेलाउनु न। अब 2 त बजिगयो, 2:30 हुन लाग्यो।
ए
अब खाना खाने गरी जाने हामी अब। अनि कोही मान्छेहरू फोटो खिच्दै हुन्।
तल गएर खाना खाने, यहाँ त खाना नि पऱ्यो नि।
कस्तो तातिएको तपाईँ?
उता न यता जहाँ सफा आउँछ त्यहाँ हेर्न।
धेरै सफा। ल फोटो त खिच्न पर्दैन हामी चारजनाको। ए फोटो त क्यामेरामा त चाहिएको थिएन, तर हामी आफै चारजनाको फोटो खिच्ने भनेर चाहिँ हामी यहाँ दाइलाई फोटो खिच्यौँ। यहाँ नि क्यामेरा, यहाँ फोटोसुट, यता नि फोटोसुट, यसरी हल्लाइ क्या।
5वटा भइसक्यो।
ल ल ल ल यता फेरि छुट्टै भ्लग चल्यो है त, मिनी भ्लगलाई त त्यहीँ यता मिनी भ्लग चल्यो, पछि ब्याकग्राउन्डमा म नि छु त्यत्रो।
त्यो खानुपर्छ है गाइस। ल तपाईँहरू खाउँला नि गाइस।
हामी खाना बिहान खाएन खाइकन आएको नि त केही पनि, अनि अहिलेसम्म हामी केही पनि खाएन, प्रसाद बाहेक मिठाईहरू बाहेक।
अनि अहिले चाहिँ यहाँ कुरा चल्दैछ कि हामी गएर पानीपुरी खाने भन्ने। यिनीहरू कसो राम्रो देखेको रहेछ है। वा अब हाम्रो खाना अलिक सिधो गर्नु, त्यसो गऱ्यो भने त म त डल्लै देखेँ होला त, त्यहाँ त थ्याप्ची होला नि त यस्तो भएर।
छैन नि।
अब अहिले चाहिँ हामी अब पूजासुजा नि गऱ्यो हामीले। अनि भित्र त मन्दिरभित्र फोटो खिच्नु मिल्दैन, बाहिर बाहिरतिर फोटो खिचियो। अनि अघिसम्म त लथ्रक्कै लथ्रक्कै भइसकेको थियो हामी। अनि हामीले चाहिँ प्रसाद खाएपछि चाहिँ अलिकति हामीलाई जाँगर लाग्यो, टिकटक बनाउने जाँगर गाइस, टिकटक टिकटक।
बाँदर भएको के हो।
ल ल ल ल ल कस्तो भनेको। त्यसपछि अब हामी जाँदैछौँ खाना खाने गरी। अब हामीले यहाँ 3 बज्न आइसक्यो। ल हेर्नुहोस्, 3 3 3, यहाँ सियो सुई यहाँ पुरै सिधा हुन थालिसक्यो। 3:30 हुनै आँटिसक्यो। अब हामी खानै खाने, किनभने खाना खाएको जस्तो हुँदैन नि त बाहिर खाएको त है। अनि त्यही भएर हामी जानु लागेको बाहिर खाना खान। हाम्रो चाहिँ यहाँ बाँदरहरू, यहाँ लङ्गुरे बाँदर नै रहेछ, रातो बाँदर नै रहेछ फेरि। ओके आउनु मेरो क्यामराम्यान पछि पछि।
खास।
कस्तो ढुङ्गा हानेको यिनीहरूले, यो बच्चाले। बाबा बाबा मेरो बुढा नि कालो लिगाउनुहोस् न। एज अलवेज चस्मा पछाडि, अनि क्यामेराम्यान सुनिता गुरुङ श्रीमती पछाडि पछाडि, अनि मोडलको रूपमा हुनुहुन्छ मेरो श्रीमानज्यू देव गुरुङ। यता हेरिदिनुहोस्। ल ल ल ल, वा कस्तो राम्रो गरे त। यो अलि त एकदम नर्मल स्माइल आयो त, अघि त एकदम जबरजस्ती स्माइल आएको थियो। वा यता हेर्नु न। अनएक्सपेक्टेड है गाइस, यो चाहिँ अनएक्सपेक्टेड। हामी चाहिँ फर्केको मन्दिर त छोडेर नै आइसकेर नि यहाँ बल्ल भिडियो बनाउँदैछु, किनभने म मेरो बुढाको भिडियो बनाउँदै हिँड्दै थिएँ कि। अनि उहाँ चाहिँ फोटो खिच्नै मान्नुहुन्न, म त फोटो खिच्दै हिँड्छु, भिडियो खिच्दै हिँड्छु, अनि भ्लग पनि सँगसँगै आउँछ नि त मेरो त। अनि उहाँ चाहिँ खासै फोटो खिच्नु मान्नुहुन्न, अनि त्यही भएर चाहिँ म चाहिँ अलिकति धेरै जस्तै
हेर्न बहिनी बाला मालाहरू
अननोन क्लिकै हुन्छ मेरो चाहिँ। यो इम्ली हो, कस्तो आँखा परेको मेरो इम्लीमा। कति यिनीहरू सहीले?
त्यो सही छ।
आमा इम्ली के, इम्ली लिनु आउनु न। आमा यो इम्ली त लिनुपर्छ, फोकसै भएन गाइस। स्टार फ्रुट त यहाँ, यो स्टार फ्रुट चाहिँ हेर्दा गुलियो रहेछ है, आउनुभयो भने खाँदा हुन्छ चाहिँ। हामीले चाहिँ एउटा मात्रै लिएको, किनभने खासै मन पर्दैन हामीलाई, खासै मन पर्दैन भने केही खाएन बिहानदेखि, अलिअलि अमिलो पनि छ, तर धेरै अरू कुरा नखाऊँ, पहिला डाइरेक्ट खाऊँ भनेर हो। कान्छी लौ ल, अहिले चाहिँ एकदम अगाडि अगाडि हतासिँदै बतासिँदै भोकले एकदम हामीलाई तल तल तानिरह।
एउटा खान्छ नि खान्छ नि।
खै क्या के हो? ए माडा कोपर्नु कोपर्ने हो, सानो कोपर्नु त, कोपर्ने हो, कोपर्ने हो।
एउटा एउटा खाएर जाने कि तिमी नखाने? खाने नि आइज
नखाने हामी है मिठो ठिकै मिठो रहेछ है।
मलाई दिनु है। लङ्गुरले पठाउनु पऱ्यो।
हजुर बोलाउनु भयो अरे क्या त। नमस्ते।
जाति
जाति मुवा के हो रो बादलले नै गरौँ भएको छ नि यहाँ हो
मान्छे पो
गुरुङ भाषा बोल्दैन हो दिदी, ए भाउजू गुरुङ भाषा बोल्दैन। अलिक बासी रहेछ क्या हौ गेडागुडी त अलिक नपाकेछ।
यहाँबाट जानुभयो?
यता आउनु न। जान्छ, मिठो लागेको समोसा त। हाम्रो सामान चाहिँ यहाँ छ। अब हामी अच्छा के भयो हौ, सामान जानु पर्ने। आहो ल झिलिली झिलिली नि आँखै टिप्ने है सामानहरू त। वर्षालाई लैदिउँ भने होइन। हामी चाहिँ अब निस्केको, अब हामी
ए माता रानीको दर्शन गर्यो राम्रैसँग, मौला कालिकाको दर्शन गर्यो।
मौलाकालिका माता रानीको एकदम राम्रोसँग दर्शन गरियो हामी चाहिँ मजाले।
अँध्यारो देखेको है धुवालो लागेर क्या।
त्यो मेन सिटी हो नि त। यता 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 त यो अब नवलपरासी लाग्यो कि, त्यही
ए अघि मेन सिटी त यता पर्छ है।
यो गैँडाकोट यो नै खतरै हो बस्ती त।
भएर। त्यो त ऊ भरतपुर चितवन भन्ने त्यो हो क्या पारी।
खोइ त गैँडा कोटमा एउटा नि गेडा देखेको छैन।
खतरै है। अब सौरा गएर देख्छ नि त।
ल आजको हाम्रो यहाँ मौलाकालिकाको दर्शन चाहिँ यति समय थियो।
यहाँ पनि त
अब हामी यहाँबाट के भएको क्यामेरा भनेर यस्तो क्यामेरा सोच्नुपर्ने अवस्था छ।
40 20 टाका पाउँछ होला धेरै।
अब हामी
6 आना 5 आना पाउँछ होला।
सस्तो पाउँछ नि 5 आना।
गएर खानासाना खाने, अनि त्यसपछि हामी जान्छौँ घुम्न सौरातिर। अहिले चाहिँ निस्क्यो हामी खाना खान अनि यहाँ चाहिँ अहिले कति छिटो कति धेरै मान्छे भरिसकेको छ कि यो सायद टुरै आयो कि, सायद टुरै आयो क्या जस्तो लाग्यो।
भाइ यहाँ खिच फोटो एउटा
हाम्रो मौलाकाली केबल
भाउजूको
ओके निस्केको। अनि हामीले आफ्नो स्ट्यान्डबाट फोटो खिच्यौँ। कहाँको स्ट्यान्डबाट फोटो नि खिच्यौँ। कस्तो त है। अनि त्यहाँ यहाँ चाहिँ यो सायद यहीँतिरको आन्टीहरू हो कि के के हो है, घुम्न आउनु भयो होला सबैजना, भ्रमण गर्न आउनु भयो होला।
गैँडाले एउटा गेडा भ्रमण गर्न
यहाँ अगाडि चाहिँ पूजा हो कि बिहा के हो त्यो पनि यहाँ पुरा टिकटक बन्दैछ। आन्टी दिदीहरूको चाहिँ। अनि हामी चाहिँ अब जाने घरतिर।
हुसिन्छ हुसिन्छ।
हेलो
यहाँ आऊ, यहाँ
माया डिजेल गाडीमा
गेटको देखाउनु पर्छ।
यो भाइरल ब्रेक हेर्नु यता
तोरी फुल्यो बारीमा।
कस्तो राम्रो देखेको,
यहाँ त फुलिसकेछ है कति छिटो।
कस्तो राम्रो फुलेको क्या।
यहाँ चाँडै छर्नु
ऊ त्यो बिचमा हेर्नु, बिचमा आलु कस्तो राम्रो भएको हरियो। काजी मोबाइल त
नबना कि
छोरीमारी बनाएर कि कस्तो
निकालिराख। अब के के चोक आउँछ, मयुरको, उस भएको, गैँडाको, हात्तीको,
गैँडाको, हात्तीको,
मयुरको उस भएको के
मयुरको।
शालिग भएको चोक,
कस्तो राम्रो क्या। हामी चाहिँ यहाँ मजाले के अरे यो के भन्छ यो बाटोतिर
ऊ यहाँबाट त जान्छ नि यो भित्र, यहाँबाट यस्तो
सौरा जाने बाटो
सौरा जाने बाटो। हामी सौरा जाने बाटो पुरै कस्तो राम्रो तोरी फुलेको रहेछ बाटो बाटोमा झन् कस्तो राम्रो देखेको है।
यस्तो गाडीमा जान्छ नि।
अनि अहिले सनसेट हुँदैछ, 4-5 बजी मजा लाग्यो। अनि हामी चाहिँ सनसेटहरू हेर्दै यता बारीहरू यतातिर तोरी कस्तो राम्रो हुने कि यहाँतिर है। हेर्नु साग कस्तो राम्रो भएको तोरीको साग
भरे टिप्न अन्त
भरे यसै राम्रो देखेको।
स्ट्रिट नम्बर 29।
चराचोक
चराचोक।
यो हो हाम्रो चराचोक बाबा।
अब ऊ त्यो अगाडि
त्यहाँ आउँछ अब
म त ठुलो होला भनेको त
कता कतापट्टि छ हो फेरि हेर्नुपर्छ टाढैबाट।
उता साइडमा हेर।
यो साइडमा हुन्छ। ए ल ल ल यतैबाट गर्दै जानु।
सानो चरा पो रहेछ नि। ए म ठुलो चरा पो आउँछ भनेको त
आयो हात्ती चोक होला आयो।
होइन।
होइन, हात्ती चोक त हात्तीकै यत्रो ठुलो उसाली छ त्यहाँ, सबभन्दा उता भनेको
हात्तीको रहेछ नि त।
कहिले पुग्दै लानु पर्ने क्या हेर्नु।
कस्तो होला।
त्यो मुनि हामीले के हो मसिनो मसिनो गेडा खान्थेन त्यो, त्यस्तो बास्ना आएको यार। ऊ त्यो फुलको के ऊ है।
हेलो गएर घुमेर आयो। सफारी गएर होला।
ऊ हात्ती आयो हेर,
ल आयो हात्ती चोक।
ओ
भिडियो बनाएर हात्ती आएको हेर ऊ। भाइ त्यहाँ हात्ती आइरहेको ऊ
कस्तो वा what timing के, टाइमिङ हेर्नु, टाइमिङ हेर्नु।
अरे यार,
देखेन ऊ।
होइन कहाँ हेरिरहेको छ तपाईँ?
म त यो हात्तीले हेरेको,
अँ के उ त पछाडि के?
हात्ती चोकमा हात्ती आयो भन्ने त मैले पछाडिको
ओहो ठ्याक्कै हात्ती चोक आउने होइन, अनि त हेर्न ठ्याक्कै हात्ती आयो।
यताबाट हात्ती नै आउने।
आमा what timing के, हामी लकी हो लकी।
यहीँसम्म।
वाउ यहाँ नि हामी कति सानो सानो गैँडा, सानो सानो हात्ती हेर्ने अब यसमा कति सानो सानो मिनी हात्ती गैँडा कि। I love Sauraha.
मलाई नै हाल्दै है, है भिडियो मलाई नै हाल्दै वाट्सएपमा।
यता हेर्नु यहाँ कान्छी।
है।
नि गाई म झन् फोटो खिच्नु मलाई थियो। गाइस अहिले चाहिँ हामी हाम्रो होटलमा आइसकेको छौँ। हामी चाहिँ यही सौराहाको साइडतिरै बसेको। अनि आज चाहिँ नि हामी चाहिँ बस्ने गरी आएको हो नि त। अनि अब चाहिँ हामी चाहिँ किनभने हामी थारू कल्चर हेर्न मन लाग्छ हामीलाई चाहिँ, त्यही भएर थारू कल्चर हेर्ने गरी भनेर आएको हामी चाहिँ। अनि अहिले चाहिँ हामी यहाँ यो होटल पिकक भन्ने ठाउँमा बसेको छौँ। हामी हात्ती चोकनिरै भन्छ सायद। अनि त्यसपछि हामी चाहिँ अब फ्रेस हुन्छौँ। अनि त्यसपछि हामी फेरि फ्रेस भएर त्यसपछि जान्छौँ हामी हेर्नुलाई थारू कल्चरहरूको। अनि अब 7 टु 7 बजीदेखि 8 बजीसम्म भने जस्तो लाग्यो। कति बजीदेखि कति बजीसम्म यहाँ 7 बजी 8 बजीसम्म होला। अनि त्यति बेला छ। अब हामी एकछिन फ्रेस हुन्छौँ, त्यसपछि जान्छौँ। अनि के गाइज यहाँको मलाई के मन परेको सबैभन्दा बढी म तपाईँलाई देखाउँछु है गाइज। यो यहाँको सब प्लान्टहरू चाहिँ यस्तो राम्रो राम्रो छ कि हेर्नु यहाँ। आमामामा हेर्नु यस्तो बवाल छ कि यो पहिला प्लान्टहरू। यो हेर्नु झन् यो आमा कत्रो हो यो नि, आमामामा यस्तो बवाल छ कि यो प्लान्टहरू सबै। यहाँतिर पनि सबै प्लान्टहरू छ है। ओके अनि त्यसपछि अब हामी फ्रेस हुन्छौँ। म फ्रेस भएको छैन, अनि फ्रेस हुन्छौँ। अनि त्यसपछि हामी जान्छौँ यसो सौराको वरिपरि डुल्छौँ। अनि त्यसपछि अनि हामी टिकट काटेर हामी थारू कल्चर हेर्न जान्छौँ, थारू कल्चरको उस। अनि त्यसपछि मलाई चितवनमा चाहिँ आएँ, तर म त यतातिर खासै घुमेको छैन। अनि त्यसपछि अनि मलाई चाहिँ घोङ्गी ट्राई गर्न मन लाग्यो, कस्तो हुन्छ एकचोटि ट्राई गर्न मन लाग्यो घोङ्गी। हेरौँ अब के हुन्छ, let's see. मसँग रहनु होला यता। बाई।